यहाँ सन् 2011 सम्म गाडी आयात गर्न बन्देज लगाइएको हुनाले 1950 देखि 1955 तिरका गाडीलाई नै मर्मत गरेर चलाइएका छन्। उत्तर कोरिया जस्तै यो देशमा पनि कोका कोला बेच्नका लागि अनुमति छैन। यो देशमा दुई किसिमका मुद्रा प्रचलनमा छन्। यो देशमा दक्षिण कोरियाको टेलिभिजन सो सोप ओपेरा असाध्यै मन पराइन्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी उत्तर अमेरिकी महादेशमा अवस्थित क्युबा देशको बारेमा विविध जानकारी दिनेछौँ। यो देशको आधिकारिक नाम रिपब्लिक अफ क्युबा हो। यो देश उत्तर अमेरिका महाद्वीपमा अवस्थित छ। 1,09,884 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको यो देश नेपालभन्दा केही सानो छ भने यहाँको जनसङ्ख्या 1 करोड 13 लाखको हाराहारीमा रहेको छ। यहाँ प्रति वर्ग किलोमिटर 106 जना मानिस बसोबास गर्दछन्। यो देश क्षेत्रफलका आधारमा विश्वमा 106 नम्बरमा पर्दछ भने जनसङ्ख्याको आधारमा 83औं नम्बरमा पर्दछ। यहाँ 78% मानिस सहरमा बसोबास गर्दछन् भने 22% मानिस ग्रामीण भेगमा बसोबास गर्ने गर्दछन्। यो देशको सिमाना Bahamas, Haiti, Honduras, Jamaica, Mexico र संयुक्त राज्य अमेरिकासँग जोडिएर रहेको छ। यो देशमा अनौठो भनेको यहाँ रहेका डाक्टरहरूको फौज नै हो। पुरा अफ्रिकी महाद्वीपभर 50,000 डाक्टर रहेका छन् भने यो देशमा मात्रै 70,000 भन्दा धेरै डाक्टर छन्। यो देशका 9 स्थानलाई युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ। यहाँ मानिससँग पैसा भने निकै कम हुने गर्दछ। कम पैसामा नै उनीहरू काम गर्ने गर्दछन् र कम पैसामा नै रमाउने स्वभावका छन्। यहाँका मानिसको तलब प्रतिदिन $1 भन्दा कम छ। प्रति महिना $20 मात्र भए पनि थोरै भयो भन्दैनन्। क्युबाका 99% रेस्टुरेन्ट सरकारले चलाएको छ। यहाँको सरकारको काम गर्ने सोच र शैली आफ्नै प्रकारको छ। सरकारको सोच स्थानीय खानेकुरा प्रवर्धन गर्ने खालको छ। यो देशमा सन् 2011 सम्म गाडी आयात गर्न बन्देज थियो। त्यसै कारण अहिले पनि पुराना मोडेलका कार धेरै सङ्ख्यामा देख्न सकिन्छ। यहाँ भएका कार सन् 1950 देखि 1955 तिरका छन्। यी कार अहिले मर्मत गर्न निकै समस्या छ। कतिपय कारका त पार्ट पूर्जा नै भेटिँदैन, तर यहाँका मानिसहरूले यसको पनि समाधान निकालेका छन्। यहाँका मानिसले एउटा गाडीको पार्ट पूर्जा अर्कोमा र घरमा उपलब्ध हुने सोफा कुर्सी समेत प्रयोग गरेर आफ्नै डिजाइनमा गाडी तयार गर्ने गरेका छन्। गरिबै भए पनि यहाँका मानिस पनि स्वतन्त्रतापूर्वक जीवन जिउन चाहन्छन्। यहाँ कोका कोला पिउन बन्देज लगाइएको छ। यहाँ कुनै कुनै पसलमा मात्र कोका कोला बेच्न अनुमति दिइएको छ, त्यो पनि उत्सवको समयमा मात्र। दक्षिण कोरियाको प्रख्यात टिभी सो सोप ओपेरा दक्षिण कोरियामा भन्दा क्युबामा धेरै हेरिन्छ। यहाँका मानिस सोप ओपेरा निकै मन पराउने गर्दछन्। खाना नपाए पनि सोप ओपेरा सिरियल चाहिँ हेर्नै पर्ने लत लागेको छ। यो देशमा सन् 2008 भन्दा अगाडि मोबाइल फोन किन्न पनि बन्देज लगाइएको थियो। सन् 2015 पछि मात्र यहाँ वाइफाई चलाउन अनुमति दिइएको थियो। यो देश गरिब भए पनि स्वास्थ्य क्षेत्रमा भने विश्वभरि प्रख्यात रहेको छ। यहाँ स्वास्थ्य र शिक्षा निशुल्क छ। यो देशमा 6 वर्षदेखि 15 वर्षसम्मका बालबालिकाका लागि विद्यालय शिक्षा अनिवार्य छ। यो देशमा दुई किसिमको मुद्रा प्रचलनमा रहेको छ। एउटा मुद्रा स्थानीयका लागि चलन चल्तीमा ल्याइएको छ भने अर्को पर्यटकका लागि मात्र चलाइएको छ। यहाँका स्थानीय बासिन्दा कप नामक मुद्रा प्रयोग गर्दछन् भने पर्यटकले कक मुद्रा प्रयोग गर्दछन्। क्युबालाई रमाइलो देशका रूपमा लिने गरिन्छ। यो देशका 9वटा स्थान युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गरिएका छन्। थ्रिनिडट्स भिनस, सिएन्फुएगोस जस्ता ठाउँमा घुम्नका लागि विश्वका विभिन्न देशबाट धेरै सङ्ख्यामा पर्यटक आउने गर्दछन्। यहाँ यातायातको सुविधा धेरै राम्रो छ। यस देशमा स्पेनिसहरूका लागि विशेष सुविधा उपलब्ध छ। यात्रा गर्दा यहाँ बसको सुविधा नभएको अवस्थामा ट्याक्सीको सहारा लिनुपर्ने हुन्छ, तर ट्याक्सीको भाडा भने अलिक महँगो पर्ने गर्छ। यहाँ विश्वको सबैभन्दा उच्च स्तरको सिगार चुरोट पाइन्छ। हामीले बलिउड, हलिउडका फिल्महरूमा देख्ने जस्तै स्टाइलिस शैलीमा यहाँका मानिस सिगार पिउँछन्। यहाँका मानिस रमाइलो स्वभावका र ठट्टा गर्ने खालका छन्। यहाँका नृत्याङ्गनाले डाक्टरले भन्दा पनि 3 गुणा बढी पैसा कमाउने गर्दछन्। महिला डान्सर आउने डान्स बारमा मानिसको घुइँचो लाग्ने गर्दछ। यहाँका मानिस यस्ता डान्स बारमा धेरै पैसा खर्च गर्ने गर्दछन्। शिक्षा र स्वास्थ्यमा खर्च गर्नु नपर्ने भएकाले पनि यहाँका मानिस कमाएको पैसा रमाइलो गर्न खर्च गर्ने गर्दछन्। यहाँका मानिसको मुख्य आय स्रोत भनेको माछाको व्यवसाय नै हो। 50% मानिस माछा व्यवसायमा लागेका छन् भने अरू मानिस पनि समुद्रमा माछा मार्ने र अन्य देशमा निर्यात गर्ने गर्दछन्। यसका साथै यहाँ कफीको पनि धेरै मात्रामा उत्पादन हुने गर्दछ। यहाँ विश्वको सबैभन्दा सानो पन्छी हमिङ बर्ड पाइन्छ। यो चरा 2 इन्च लामो हुन्छ। पुरानो हवाना यो विश्वको सबैभन्दा प्रख्यात ठाउँमध्येको एक हो।
यहाँका पुराना घर फरक फरक रङले रङ्ग्याइएका छन्। यसलाई युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ। आजभन्दा 200 वर्ष अगाडि यो देशका मानिस कसरी जीवनयापन गर्दथे भन्ने कुरा यहाँ देख्न पाइन्छ। यहाँ एकपटक आएको मानिस फेरि पनि आउन मन गर्दछ। यहाँ रहेको कथेड्रल डी सान क्रिस्टोबल नामक रेस्टुरेन्ट निकै चर्चित छ। भाराडेसोलाई क्यारेबियन सागरको उत्कृष्ट तट भन्ने गरिएको छ। यहाँको दुनियाँ नै अनौठो छ। यहाँ आएपछि जो कोही जोसिला देखिन्छन्। यो ठाउँ 24 घण्टा सङ्गीतमय हुने गर्दछ। यहाँको सेतो बालुवा अनि समुद्रको निलो पानीको दृश्यले जो कोहीलाई आकर्षित गर्दछ। यो ठाउँमा रातको 2 बजे पनि पार्टी चलिरहेको हुन्छ। मधुर सङ्गीतले आनन्दमय रङ्गीन संसारमा पुगेको भान हुन्छ। पार्टी मन नपराउने व्यक्ति पनि यहाँ आएपछि रमाउने गर्दछ। युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत यो ठाउँमा पुग्दा 200 वर्ष पहिलेको अवस्थामा पुगेको महसुस गर्न सकिन्छ। यहाँ 200 वर्ष पुरानो ठाउँलाई सुरक्षित राखिएको छ। पुरानो भए पनि यहाँको दृश्य निकै शानदार देखिन्छ र पुरानै तवरले संरक्षण गरेर राखिएको छ। पुरानो जमानामा कस्ता कालीगढ थिए भन्ने यी धरोहरले प्रष्ट बताइरहेका हुन्छन्। यो देशको हावापानी धेरै राम्रो छ। यहाँ अगस्तमा 32 डिग्रीसम्म तापक्रम पुग्दछ भने जनवरीमा 17 डिग्रीमा झर्छ। यो देशमा जुनसुकै मौसममा पनि घुम्न सकिने भए पनि अक्टोबरदेखि अप्रिललाई उत्तम मानिन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।